दर्शन नमस्ते साथीहरू, welcome back to my new vlog। अनि आज चाहिँ हामी निस्क्यौँ घरबाट इटहरीको लागि। अनि हाम्रो चाहिँ भोलि चाहिँ भाइको बिहे छ, मेरो काकाको छोराको। अनि आराध्या, बेबी, म, आराध्याको पापा चाहिँ जाँदैछौँ इटहरी। आराध्याको पापा चाहिँ जानुहुन्छ धरान आफ्नै ड्युटीमा, हामी चाहिँ ओर्लिन्छौँ इटहरीमा। अनि हामीहरू चाहिँ यहाँ बसमा चढिसक्यौँ, सफारीमा आयौँ आयल निगमसम्म र त्यहाँदेखि बसमा चढ्यौँ। अनि अब चाहिँ हामी जाँदैछौँ इटहरीतिर। यो चाहिँ हामी बसबाट चढ्ने बित्तिकै मैले खिचेको भिडियो अलिकति। अनि हामी चाहिँ इटहरीको सैनिक क्याम्पमा ओर्लेर अब सफारी चढेर जाँदैछौँ हरियाली चोक। म चाहिँ पहिलोचोटि जाँदैछु त्यो ठाउँ, कहिल्यै गएको छैन मेरो अङ्कलको छोरीको घरमा। अनि सैनिक क्याम्पबाट अलिक धेरै अलिक पर पर, अलिक निकै पर रहेछ त्यो हरियाली चोक भन्ने ठाउँ चाहिँ। अनि हामी चाहिँ अब जाँदैछौँ, बेबी, आराध्या र म। आराध्याको पापा चाहिँ जानुभयो धरान त्यही बसमा चढेर। अनि यहाँ चाहिँ बेबीले मन्दिर देखिन्, अनि मन्दिर देखेर नमस्ते गर्दैछिन्। साथीहरू, हामी चाहिँ आइपुग्यौँ इटहरीको हरियाली चोक। अनि यो चाहिँ हो मेरो बहिनीको घर। अनि यहाँ छन् मेरो बेबीहरू। यो यहाँ चाहिँ भोलि बिहे छ भाइको। अनि यहाँ बेहुलीकी बहिनी, ए बेहुलाकी बहिनी फेसियल गर्ने ब्युटिसियन। अनि यहाँ बेहुलाकी दिदी चाहिँ पुरा अनुहार गोरो पार्दैछिन्। यता आमा बसिरहनु भएको छ। हामी चाहिँ आइपुग्यौँ बहिनीको घर। ल, ऊ चाहिँ मेरो काकाको छोरी, मेरो बहिनी हो। हामी चाहिँ सँगसँगैको हौँ। ऊभन्दा म अलिकतिले दिदी छु, 2-3 महिनाले। अनि भोलि चाहिँ भाइको बिहे छ। अनि तर भाइको बिहे चाहिँ दिदीबहिनीकोबाट गर्नु हुँदैन भनेर मामाकोबाट निस्किने, बेहुला बनेर जाने हो। तर आज चाहिँ म आइरहेको छु उसकै घर, दिदीकै घर। अनि मेरो अङ्कलको घर चाहिँ पहाड हो नि त। अनि भाइको चाहिँ भोलि चाहिँ यहाँबाट इटहरीबाट बेहुला निस्किने हो। अनि रमाइलो भन्ने ठाउँ जाने जन्ती। अनि बेलुका बेहुली भित्र्याउन चाहिँ फेरि पहाडैतिर लाने हो, तेह्रथुम पुर्याउने हो नि त बेहुली भित्र्याउन चाहिँ। अनि त्यही भएर म चाहिँ आज यहाँ आइरहेको छु मेरो काकाको छोरीको घरमा। अनि यो चाहिँ हो मेरो बहिनीको घरको वरिपरिको एरिया। कति राम्रो रहेछ ठाउँहरू, अलिक सुनसान, गाडीहरू पनि धेरै नकुद्ने। अनि यहाँ कति राम्रो राम्रो लागेको ठाउँ र मैले माथिबाट भिडियो बनाउँदैछु छतको वरिपरिको। अनि यहाँ चाहिँ म पहिलोचोटि आएको हो, कहिल्यै आएको थिइनँ यो ठाउँमा चाहिँ। यो बहिनीले घर यो ठाउँमा घर किनिकन मैले चाहिँ कहिले पनि आएको थिइनँ। अनि आज पहिलोचोटि आएँ।
घरमा? अर्काको घरमा अहिले बनाउँदै हुनुहुन्छ, फेरि अस्ति आफ्नो घर बेचेर।
ए, आफ्नो घर बेचेर अनि फेरि अर्को नयाँ बनाउँदै गरेको? ए, किन रहेछ?
यता ल्याउनु, यता यता।
अनि मैले चाहिँ कपडा चेन्ज गरेँ, अलिक सजिलो लुगा लगाएँ। अनि मेरो बेबीहरू यहाँ घुमेका घुमै छन्। अनि दिदीहरू आउँदै हुनुहुन्छ अरे अब एकछिनमा चाहिँ, मेरो फुपू फुपाजु। दिदीले देख्नुहुन्छ यहाँ घर?
देख्नुहुन्छ, भिनाजु पनि आउँदैछ।
ए, त्यहीँ सैनिक क्याम्पमा ओर्लिनुहुन्छ होला?
दुईचोटि आइसक्नुभयो अनि।
ए अँ।
फुराल।
फेरि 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 गर त, त्यतै गर त फेरि। ल आइया भन। टट्टौ टट्टौ।
ल।
भिनाजु राधे राधे, दिदी राधे राधे।
रिपोर्ट हाल्न आँट्यो क्या? हो, ल, ल, ठिक छ।
म त हिजै आएको, हिजै। दिदीहरू पो ढिलो हुनुभयो। दिदी पनि आइपुग्नु भयो भदाको बिहे खान। अनि भिनाजु पनि आइपुग्नु भयो। के भिनाजु के भन्नुपर्छ? सालो। भदा सालोको बिहे खान भिनाजु पनि आइपुग्नु भयो साथीहरू। यस्तो अब चाहिँ बिहे लाग्यो बल्ल बल्ल। यता अङ्कल हुनुहुन्छ। यहाँ मामाको बिहे लागेर माम खाँदैछन् भान्जीहरू। अनि के छ दिदी, भदाको बिहेमा आइयो? मकर भन्छ? नमस्कार। अँ। ठुलो होइन, आन्टीको नि, आन्टीको घरमा मामाको बिहे खान आएको।
हाम्रो कान्छी बहिनीले चाहिँ फेरि यहाँ खाजा बनाइछिन्, चिया। अनि यता आलु उसिनिछिन्, यो ठुलो कुकरमा इस्कुस पकाइछिन्। यी आलु मन्दिरा आन्टीले। अनि नुन खोर्सानी पनि पिसिछिन्। धमाधम छ बेहुलाकी बहिनीलाई।
गाह्रो छ गाइस मलाई।
ऊ पनि नयाँ बेहुली हो, भर्खर 2 महिना भयो कि कति भयो?
एक महिना।
एक महिना बिहे, भर्खर 1 महिना भयो बिहे भएको, नयाँ बेहुली हुन्। ज्वाइँ चाहिँ छुट्टी पाउनु भएन र आउनु भएन छ। यहाँ छन् सानो मान्छे। अनि हाम्रो बेबीहरू खाजा खान रेडी भए। दिदी पनि खान रेडी हुनुभयो भदैनीका घरमा आएर, होइन? केही बोल।
भदाका बेला अब भोलि बनाउनु पर्छ। भदाका बेला बेहुलो अन्नाउन आइयो, जे भए पनि जुरेकै रहेछ। ल्याएछ पिताका बारीको, आमाका बारीको खान पाइयो।
मलाई थोरै
इस्कुस र आलु। यता भिनाजुको पनि आयो खाजा। ए। खै मिमाम्चुको छोडो त। के गर्दैछ सानो? किरिक किरिक गरेको? फोटो खिचेको? मोबाइल हेरेर बसेको? आऊ बाहिर बहिनीहरूसँग खेल्न राखेर ल। ऊ हेर न, मोबाइल समातेर बसिहाल्दो रहेछन्। लु बोकाइदिए त आराध्यालाई।
लु, खोइ, खोइ मिमु, ऊभन्दा ठुलो गाडी छ, खोइ दिदी बोक्ने अरे, लु, लु, लु बोक त लु। ऊ अनुजाले त बोकेर घुमाउँदै रहेछन्।
प्रकृति अरे उसको नाम।
ए, प्रकृति।
लु, लु, हिँड, हिँड, अब एकचोटि हिँड। लडाउँछ है तपाईँ नै बसेपछि।
ठुलो मामुलाई हेर्दै, लु हिँड।
हाई गरिदेऊ न। दिदीले बोक्नुभयो, आमै।
लु, अब हिँड्छिन्, अब हिँड्छिन्।
मजा आयो बोक्न।
ए, स्टिकरमा गाडी चलाउन हामी। खोइ बेबी दिदी गाडी बाहिर ल्याउनु, ल्याउनु।
खाना रातभरि ननस्टप खान्छ। खै यो कस्तो फोहोर भयो हौ यो काठ त।
ल, फोटो खिचेँ, ठिक्क छ अब कसैले।
भिडियो। भिनाजुले पनि खिचे, कस्तो ह्यान्डसम भएर बस्नुभएको छ टक्क।
तर यो सुरुमै लुज भयो।
अघि हामीलाई यसो देखाइदिया, खोइ अहिले ल्याएको यो दुगु?
यहाँ हेर नि त लु।
बिहानै मामाले पो ल्याउनु भएको त।
बेहुला चाहिँ यहाँ एकदम लजाएर होइन, उता हेर्नु त थोरै हो कि हो कि भनेर भोलि बेहुला हुने भनेर लाजले बसिरहनु भएको छ।
नाक देखाइदिनु भाइ जेस्कियोस्।
दालको नाक त हेर्छ नि,
दाइमा पनि नि दाललाई चाहिँ नाकबाट चिन्छु भन्यो एकचोटि तेर्छ।
ला हो।
फोटो चाहिँ हेरौँ त। यहाँ हेरौँ न, होइन? यहाँ आउँछ? यहाँ माथि गयो।
मेरो पनि भिनाजु यता। यता हेरौँ न।
छोरीसँग हिँडेको। ल, हो?
लोकेशसँग रेजिका, रेजिका नाम।
म त चिनेको छैन भोलि।
हजुर। ल्याउनु। ओ, यो लिएर जाऊ गाईलाई।
मिमु।
उता हेर्दै ठुलो मामुलाई। ऊ धागो माग्दैछ। धागो चाहियो अरे उसलाई। के चाहियो?
यहाँनिर दुईजना दिदी बहिनी बसेर माम खाँदैछन्। यहाँ चाहिँ माला पनि रेडी भइसक्यो। बेहुलाकी दिदीले चाहिँ माला उनी ओरी सबै रेडी पारिसकिन्। अनि यहाँ बेबी पनि निदाइन् अहिले, बेलुका अब अहिले चाहिँ राति भइसक्यो। अनि यता फुपू पनि निदाइसक्नु भएछ। अनि यहाँ छिन् आराध्या। अब आराध्यालाई पनि म सुताइदिन्छु, एकचोटि बाहिर लगेर आउँछु। अनि यता भिनाजुहरू चाहिँ पत्रीको सामानहरू प्याक गर्दै हुनुहुन्छ यहाँनिर। अनि आराध्यालाई चाहिँ अब बाहिर जानु पर्यो अरे सुसु गर्न, अनि उसलाई पनि म ल्याएर सुताइदिन्छु, राति भइसक्यो। अनि यता फेरि बाहिर डान्स गर्दैछन् दुईजना दिदी बहिनी भएर, बेहुलाकी कान्छी बहिनी र बेहुलाकी मामाकी छोरी ऊ चाहिँ। अनि यहाँ बाहिर डिजे बजाएर नाच्दै रहेछन्।
अनि बेहुला चाहिँ भोलि बेहुलाको मामलाबाट अन्मिने हो नि त, त्यही भएर यहाँ खासै धेरै मान्छेहरू हुनुहुन्न। अनि आधी उधी चाहिँ पहाडमै हुनुहुन्छ, बेलुका पहाडमा बेहुली भित्राउने भएर आधी उधी यता हुनुहुन्छ, त्यही भएर थोर थोरै हुनुहुन्छ मान्छेहरू चाहिँ। अनि यहाँनिर अहिले चाहिँ दुईजना दिदीबहिनीहरू नाच्दैछन्। आराध्यालाई पनि नाच भनेको, आराध्या लजाएर फेरि भुतुक्कै। अनि आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। अब फेरि भोलि म बेहुला अन्माको भ्लग हाल्छु। अब भोलि के के गर्दो रहेछु भोलिको भ्लग पनि हेर्नु होला। आजलाई चाहिँ बाई बाई।